पाकिस्तानले हवाई क्षेत्र बन्द गर्दा एयर इन्डियालाई 50 अर्ब बराबरको घाटा लाग्ने भएको छ। आतंकवादी हमलापछि पाकिस्तान र भारत बीच तनाव बढेको छ, जसकारण भारत र पाकिस्तानले एक अर्काको लागि आफ्नो हवाई क्षेत्र समेत बन्द गरेका छन्। पाकिस्तानले एक वर्षसम्म उसको हवाई क्षेत्र बन्द गरिरह्यो भने आफूले ठूलो घाटा बेहोर्नु पर्ने एयर इन्डियाको दाबी रहेको छ। एक वर्षमा लगभग 4 अर्ब 60 करोड डलर 50 अर्ब 53 करोड भारु अतिरिक्त लागत बेहोर्नु पर्ने दाबी कम्पनीले गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार कम्पनीले यो क्षतिपूर्ति दिन केन्द्र सरकारलाई अपिल गरेको छ। रोयटर्सका अनुसार एयर इन्डियाले अप्रिल 27मा नागरिक उड्डयन मन्त्रालयलाई पठाएको पत्रमा एयरलाइन्सले आफ्नो आर्थिक घाटा पूर्ति गर्न भारत सरकारबाट मोडेल मागेको, जसमा हवाई क्षेत्रमा प्रतिबन्धका कारण प्रत्येक वर्ष 50 अर्ब भारतीय रुपैयाँ बढी घाटा हुने अनुमान गरिएको छ। प्रभावित अन्तर्राष्ट्रिय उडानहरूका लागि अनुदान एक राम्रो परिवर्तनशील र उचित विकल्प भएको एयर इन्डियाले पत्रमा जनाएको छ। सरकारले एयर इन्डियाको अधिकारीहरूलाई भारतीय एयरलाइन्सहरूमा हवाई क्षेत्रमा प्रतिबन्ध प्रभावको मूल्याङ्कन गर्दै आग्रह गरेपछि एयर इन्डियाले पत्र पठाएको हो। रिपोर्ट्समा उल्लेख गरिएको छ, एयर इन्डियाको इन्डिगो र स्पाइसजेट लगायत धेरै एयरलाइन्सहरूले अप्रिल 22मा पहलगाममा भएको आतंकवादी हमलापछि पाकिस्तानी हवाई क्षेत्र बन्द हुनुपर्ने प्रभावबारे उड्डयन मन्त्रालयलाई सुझाव दिएका थिए। मन्त्रालयले परिस्थितिको मूल्याङ्कन गरी यसको समस्या समाधान गर्न सम्भावित सम्भावनाहरू विचार गरिरहेको बताएको छ। पाकिस्तानले अप्रिल 24मा भारतीय विमान कम्पनीहरूको लागि आफ्नो हवाई क्षेत्र बन्द गरेको छ। भारतीय सहरहरूबाट सञ्चालन हुने अन्तर्राष्ट्रिय उडानहरूका लागि इन्धन खपत बढ्दा अतिरिक्त लागत प्रति हप्ता 77 करोड रुपैयाँले बढ्ने, उडान अवधि पनि बढ्ने उनीहरूको दाबी रहेको छ। अनुमानित खर्चको आधारमा पीटीआईले गरेको गणनाको विश्लेषण भारतीय एयरलाइन्सहरूले गरेका छन्। सञ्चालनमा लागत 306 करोड रुपैयाँ भन्दा बढी हुन सक्ने समेत एक तथ्याङ्कले देखाएको छ।